राष्ट्रपति देशको संरक्षक हुन्। समग्र देश र जनताको संरक्षकको भूमिकामा रहने राष्ट्रपति विद्यादेवी भण्डारी पछिल्लो समय विभिन्न विवादमा मुछिएकी छिन्। कहिले 18 करोडको विलासी गाडी खरिद गर्ने प्रसङ्ग त कहिले 1.5 अर्बको हेलिकप्टर खरिद गर्ने विषयले जनता राष्ट्रपतिदेखि रुष्ट छन्। निर्णय र प्रसङ्ग जहिले सुकैको भए पनि राष्ट्रपति विद्यादेवी भण्डारी यस्ता विषयमा मौन रहँदा जनताको आक्रोश बढेको हो। राजतन्त्र हटेर देशमा गणतन्त्र स्थापना भएपछि जनताले राहत पाउने आशा गरिएको भए पनि राज्यका उच्च तहदेखि सामान्य जनप्रतिनिधि विलासी बनेपछि जनतामा थप निराशा छाएको छ। यति मात्र होइन, राष्ट्रपतिको सवारीका नाममा जनता पटक पटक सडकमै बन्दी बन्दै आएका छन्। मर्यादा क्रमको वरीयतामा पहिलो नम्बरमा रहेकी राष्ट्रपति मात्र होइन, सरकारका अन्य मन्त्रीहरू समेत भ्रष्ट आचरणमा मुछिएका छन्। सरकारका 24 मध्ये 23 मन्त्रीले दोहोरो सुविधा लिँदै आएको समेत खुलासा भइसकेको छ। यति मात्र नभई प्रतिनिधि र राष्ट्रिय सभामा गरी एकै परिवारका श्रीमान श्रीमती भए पनि दुवैजनाले कानुन विपरीत नपाउने सुविधा समेत लिँदै आएको पाइएको छ। ऊर्जा मन्त्री वर्षमान पुनले मन्त्रीको रूपबाट क्वार्टर र सरकारी तलब भत्ता पाइरहेका बेला उनकी पत्नी एवं पूर्व सभामुख ओन्सरी घरतीले संसद सचिवालयबाट घर भाडा लिँदै आएकी छिन्। त्यस्तै वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत र उनकी श्रीमती सत्या पाडीले कानुन विपरीत तेह्रो सुविधा लिँदै आएका छन्। जानकारीमा आए अनुसार अर्थ मन्त्री बाहेक सबै मन्त्रीले दोहोरो सुविधा लिएर राज्यकोषको ढुकुटी लुटिरहेका छन्। दोहोरो सुविधा लिने मन्त्रीहरूले मन्त्रालयका सचिवलाई निर्णय गर्न लगाएर यस्तो सुविधा लिँदै आएको बताइएको छ। जनताको मत लिएर विकास गर्न हिँडेका जनप्रतिनिधिले राज्यकोषको ब्रह्मलुट गरिरहेको राजनीतिक विश्लेषकहरू बताउँछन्।
राष्ट्रपति आफै एकदम कमजोर एउटा पृष्ठभूमिकी व्यक्ति भइदिन् र उनी आफै उपभोक्ताको लागि नाम बदनाम भएकी, उनलाई ठुलो कम्पाउन्ड चाहिने, नयाँ गाडी चाहिने, हेलिकप्टर चाहिने, कसैले कसैलाई वार्न गर्ने, यो गलत भइराखेको छ है भनेर औँला उठाइदिने यो निकाय हाम्रो देशमा नभएपछि यी जो हैसियत नपुगेका मानिसहरू कार्यकारणले ठुलो पदमा पुगेका थिए, पद मात्रै उनीहरूले ठुलो पाए, तर उनीहरूको संस्कार, आचरण र चिन्तन चाहिँ ठुलो नभएको हुनाले यति घटिया काम यिनीहरूबाट हुन पुगेको हो।
यता सरकारको नेतृत्व गरिरहेको दल नेपाल कम्युनिस्ट पार्टीका नेता भने सरकारले आर्थिक पारदर्शिता अपनाइरहेको झुटो दावी गर्छन्।
कति यथार्थपरक छ छैन भन्ने कुरा त संसद सचिवालयले हेर्नुपर्ने विषय हो भन्ने लाग्छ। त्यसकारणले त्यस विषयमा अब हामीले फर्म भरेर चाहिँ पेस गरेको विषय चाहिँ परेन चाहिँ एउटा त्यो। दोस्रो कुरा विवरण अनुसारको चाहिँ सचिवालयले काम गरेको छ छैन, के छ कसो छ भन्ने कुरा चाहिँ त सचिवालयसँग बढी जोडिने विषय पर्यो भन्ने लाग्छ। यता दल कार्यालयसँग सम्बन्धमा अहिलेसम्म त्यस्तो त केही कुरा उठेको छैन। त्यसो भएको हुनाले दल कार्यालयको सन्दर्भमा त्यो विषयमा खासै केही नउठ्या हुनाले यसै भन्न सकिने विषय परेन।
सरकारका अधिकांश मन्त्रीले स्वकीय सचिवालयको नाममा आवश्यकता भन्दा बढी कर्मचारी राखेर समेत राज्य कोषमा लुटतन्त्र मचाइरहेका छन्। भ्रष्टाचारमा शून्य सहनशीलताको नारा लगाइरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई खुद उनकै मन्त्रीहरूले चुनौती दिइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिना र प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।